नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको 10 जना टोलीद्वारा एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो विषय चाहिँ के छ भने सम्पूर्ण पहाडवासी लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई नै यो हामी जानकारी गराइरहेका छौँ। विषय चाहिँ के छ भने यसपालि दशैं पनि सेप्टेम्बरदेखि अब 26देखि सुरु हुँदैछ योपालिको दशैं। त्यसर्थ यसपालि राज्य सरकारको श्रम मन्त्री मलय घटकज्यू साथसाथै हाम्रा जीटीए कार्यपाल अनित थापाको अथक प्रयासमा यसपालि पुजा बाेनस जति पनि चिया बगानमा काम गर्नुहुने श्रमिक वर्गले एकै किस्तीमा नै पाउने भएको खबर हामीले सञ्चार माध्यममा मिडियामा हामीले सुन्यौँ। यसको निम्ति हामी सरकार पक्ष साथसाथै हाम्रा जीटीए कार्यपाल अनित थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गरिरहेका छौँ। यसर्थ यस विषयमा हामीले अर्गनाइजेसनको के भनाइ छ भने यो चिया बगानको बोनसको विषयमा हाम्रो एनजिओको टोली अर्गनाइजेसनले पनि पटक पटक बारम्बार पत्र पत्रिका सोसियल मिडियामा हामीले बोलि नै रहेको छौँ। किन श्रमिक वर्गले, खटिखाने श्रमिक वर्गले चाहिँ दशैंको बेलामा किन हडताल गर्नुपर्ने, किन भोक हडताल गर्नुपर्ने, किन धरना बस्नुपर्ने र धेरै सालमा यस्तो घटना भइरहेको थियो। 24मा भयो, 23मा भयो, 22मा भयो, यो घटना हामीले सुनिरहेको थियौँ। लास्टमा धेरै धेरै लास्टमा बोनस पनि एकदमै कम्ती पाउँथ्यो, 16% मात्रै। र पनि यसपालि चाहिँ जुन चाहिँ यो एउटा सरकार पक्षले नै घोषणा गरेको छ, सरकार पक्षले चाहिँ श्रमिक वर्गलाई चाहिँ एकै तालमा 20% बोनस दिने घोषणा गरिसकेपछि नोटिफिकेसन आइसकेको छ। यसमा एकदमै कुनै पक्षले पनि सबै पक्ष नै खुसी भएका छन्। यसमा हामी विशेष गरेर यहाँ हामी जीटीए कार्यपाल अनित थापाज्यूलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले चाह्यो भने यहाँ एउटा लोकल गभर्मेन्ट हो, जीटीए लोकल गभर्मेन्ट हो, स्थानीय सरकार हो। उहाँले चाह्यो भने पहाडको श्रमिक वर्ग साथसाथै अन्य विभागमा पनि उहाँले सबै काम गर्न सक्नुहुने रहेछ। र यसर्थ आगामी दिन फेरि 2026-27को पनि फेरि बोनस आउँछ। त्यस बेला पनि यो जुन चाहिँ अहिले 24-25को बोनस हो, यो 25-26को बोनसमा पनि फेरि यस्तै नै 20% नै बोनस दशैं आउनुभन्दा अगाडि 15 दिन अगाडि, एक महिना अगाडि नै यसरी घोषणा गरिदियोस् भन्ने हामी चाहन्छौँ। किनभने घरिघरि श्रमिकहरूले दुःख गरिबस्नुपर्ने, यसमा सबैको हात छ। राजनैतिक पार्टी, सत्तारूढ पार्टी जस्तै भयो, एनजिओसहरू भयो, विपक्ष भयो, पक्ष होस्, एनजिओ सङ्घ संस्था, सुरक्षा चिया सुरक्षा समितिले पनि नबोलेको होइन, सबले बोलेको, पहाडी जनता सबले बोल्छ। यो आज पहाडी जनता एकदमै खुसी छ। श्रमिक वर्गले, चिया श्रमिकले वर्गले 20% बोनस पाउनु भनेपछि बजारमा पनि रौनकता आउँछ, बजार पनि भिडभाड हुन्छ, बिजनेस चल्छ र यसमा कुनै बाधा विघ्न नआओस्, कुनै पनि एकदमै दिने बेलामा केही पनि अशान्ति नभइयोस्। यसपालि चाहिँ पक्का हामीलाई पनि आशा लागेको छ श्रमिक वर्गले चाहिँ 20% बोनस पाउने नै रहेछ। यसको निम्ति हामी राज्य सरकारका श्रम मन्त्री मलय घटकज्यू साथसाथै जीटीए कार्यपाल अनित थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद दिँदै, जीटीएले चाह्यो भने जे पनि गर्नु सक्छ, स्थानीय सरकार हो यहाँको, पहाडको निम्ति हितको निम्ति गर्नेछ भन्ने आशा राख्दै श्रमिक वर्गहरूलाई चाहिँ आगामी यो अब आउने दशैंमा चाहिँ उहाँहरूले राम्रोसँगले मानोस्, 20% चाहिँ बोनस पाओस्, शुभकामना पनि दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।